Peje sanje dhru sho semjen tamchen dewa dan dewe gyudan denpa gyuji dunga dan dunga yi gyudan dhawa gyuji dunga mebe dewa damba dan mindawa gyuji nyarin chadan nidan dhawe tanyam tsemen pala semra du nebar gyuji. Omi chuki inji porana dusun sanje kunji ngo wanji rangsum shegu ngo sum ten zeba tsawe lame jala so wande. Ngoji zugen penchen pima la la yang sipa songwe tsuden ji nyingbo tenpa pela dandawa pema norbu shala so wande ganda chochu tongki jiden. Dechi loma gyuwa gansu da tendir tenpe chegi charpem ji sembar depa tangtang dir she shi namo arya damba la yi gyedan ludan nujin je dhubum dadam yi kenam. Dowa kunji dake ji zamba tamche gedo dake choten do semje nangi sapa da lo yi je da ji da wa jo nomo tewa. Choki ko lo gon do sol. हो ल सुरक्षित लेख्छ सबैजनालाई। ल अब आज हाम्रो अब फेरि पनि तपाईँहरू लसो तपाईँहरू सबैजनालाई साम्भोटा अनलाइन क्लास दोस्रो चरणको अनलाइन क्लासमा स्वागत छ।
टासी टासी खम्बला।
र आज चाहिँ हाम्रो कहाँ पुगिरहेका छौँ त भन्दाखेरि अनि सोङ्चेन गोन्पोले वाचन गर्नुभएको अनि चेरेसीको सोलदेव है।
90
राजा सोङ्चेन गोन्पोले वाचन गर्नुभएको चेरेसीको सोलदेव। अब हुन त अब राजा सोङ्चेन गोन्पो स्वयं नै अनि चेरेसीको अवतार हो भन्छ नि होइन। हो, राजा सोङ्चेन गोन्पो स्वयं नै चेरेसीको अवतार हो भनिन्छ है। त्यही कारण यहाँ थुजे छेम्बो सोलदेव भन्नुभएको चाहिँ थुजे छेम्बो सोलदेव यो त अस्ति गइसक्यो है।
90मा छ।
यो गइसक्यो। अब आज हामी 90 हो, पेज नम्बर 90 मा है। अब यो माथिको चाहिँ टाइटल हो, टाइटल है छोग्याल सोङ्चेन गोन्पो सुङबा फापा थुजे छेम्बो सोलदेव भन्नुभएको छ है। छोग्याल भनेको चाहिँ अब धर्मराज है, सोङ्चेन गोन्पो भनेको चाहिँ के हो, सङ भनेको चाहिँ एकदम सिधा भनेको चाहिँ एकदम सत्य के, सत्यवादी है, नियम कानुनलाई एकदमै मान्ने, एकदमै सत्यवादी भनेको सङ। चेन भनेको चाहिँ एकदम फेरि अलिकति कडा स्वभावको, सोङ्चेन गोन्पो चाहिँ यस्तो कडा स्वभावको रहेछ नि, त्यही कारण चेन भनेर रहेछ नि त। गम्बो भनेको थुक गम्बो भनेको मन एकदम गम्भीर, उहाँको मन चाहिँ एकदमै गम्भीर छ अरे नि त तिब्बतको धर्मराजा सोङ्चेन गोन्पोको, त्यही कारण सोङ्चेन गोन्पो हो भन्नुभएको रहेछ है। पहिला एक समयमा चाहिँ तिब्बतमा यस्तो खालको कडा नियम बनाउनु भएको रहेछ है, चोर्नेहरूको हात काटिदिने, झुट बोल्नेको जिब्रो काटिदिने, अनि सुनेर नि सुनेन भन्नेहरूको चाहिँ कान काटिदिने होइन, देखेर नि देखेन भन्नेहरूको चाहिँ आँखा निकालिदिने। हो त्यस्तो खालको कडा त्यो मानिसहरूलाई चाहिँ कर्म हेतु फलको नियममा डोर्याउनुको लागि चाहिँ त्यस्तो कडा खालको कानुनहरू बनाएको छ नि त टिबेटमा। त्यही कारण सोङ्चेन गोन्पो भनेर राजा त्यस्तो कडा स्वभावको भनेको है। सोङ्चेन गोन्पो भनेको राजा सोङ्चेन गोन्पोले सुङबा भनेको वाचन गर्नुभएको, फाक्पा भनेको आर्य, थुजे छेम्बो भनेको महाकरुणाको चाहिँ यी थुजे छेम्बो यी भनेको चाहिँ महाकरुणाको चाहिँ सोलदेव स्तुति प्रार्थना भनेको चाहिँ। अब यसमा सुरुमा के भन्नुभएको छ, नमो लोकेश्वराय भन्नुभएको छ है। नमो भनेको चाहिँ वन्दना भनेको, लोकेश्वरलाई चाहिँ वन्दना गर्दछु भनेको छ नि होइन, नमो लोकेश्वरायास। त्यसपछि थुक्जे सिकसिक झिक्थेन वाङछुक शाप गोइन्ग्याप जोएचिक जेजुन थुक्जे चेन सोलवा देवसो फाक्चोक चेरेसिक थामे खोर्बे ग्यासो छेम्बो नि डोल्बे देबिन जोएचिक चेरेसिक भन्नुभएको छ है। अब थुक्जे सिक्सी भनेको चाहिँ करुणाले चाहिँ के हो, अवलोकन गर्नुहोस्, करुणाले हेरिदिनुहोस् भनेको, करुणाको भावनाले हेरिदिनुहोस् भन्नुभएको छ है। करुणाले चाहिँ अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्। अनि लोकनाथ भनेको चाहिँ लोकेश्वर भनेको जित्दै आउँछु भने लोकेश्वर है, लोकेश्वर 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 भन्नुभएको छ है। शाप भनेको चाहिँ अब जू भनेको जस्तो है। थुजे सिक करुणाले हेरिदिनुहोस्, जिते वान्छु साप्स के हो, लोकेश्वर जू भनेको जस्तो। अब यो थुजे सिक्सी भने अब कहिलेकाहीँ हामी चाहिँ एकदम दुःख पाएको बेलामा चाहिँ अब भगवान्ले पुकार्छ नि, थुजेसी थुजेसी भन्छ नि। अब हामीले करुणाले हेरिदिनुहोस्, करुणाले हेरिदिनुहोस् भनेको नि खास है, जिते वान्छु साप भन्नुभएको छ है। अनि घोन्क्याप जोएचिक जेजुन थुजे चेन घोन्क्याप भनेको चाहिँ नाथ, शरणाथ, शरणाथ भइदिनुहोस् भन्नुभएको चाहिँ बटारक जेजुन भन्नुको बटारक करुणावान भन्नुभएको छ है। घोन्क्याप जोएचिक जेजुन थुजे चेन भन्नुभएको छ है, त्यो शरणार्थ भइदिनुहोस्।
शरणार्थ गरिदिनुहोस्, हाम्रो चाहिँ शरणार्थ गरिदिनुहोस्। भट्टारक करुणावान भन्नुभएको यो सबै चेन्रेसिकलाई पुकारेको है। थुजे चेन्स। अनि के हो? सोलवा देवसो फाक्चोक चेन्रेसिक है, प्रार्थना गर्दछु, स्तुति गर्दछु। के हो? उत्तम आर्य फाक्चोक भन्नु उत्तम आर्य अनि चेन्रेसिक लोकेश्वर भनेर चाहिँ उत्तम आर्य लोकेश्वर भन्नुभएको छ है, लोकेश्वर भन्नुभएको छ। त्यसपछि थामे खोर्बे ग्याछो छेम्बो ने ढोल्बे देबेन जोेचिक चेन्रेसिक भन्नुभएको छ। थामे भनेको चाहिँ अनन्त भनेको, जस्तै उदाहरण राख्यो भने समुद्रको चाहिँ अन्त हुँदैन नि, यहाँबाट हेर्दा पटसम्म, जस्तै आकाश पनि थामे भन्छ नि, आकाश पनि अनन्त हो नि त, आकाशको अन्त कहाँ हो, अन्तिम कहाँ हो भन्ने कुरा हामीले भेटाउँदैन नि हो। त्यही कारण थामे खोर्बे ग्याचो छेम्बो ने, अब यो भावसागर, यो संसार
केही सुनेन गुरु।
छेम्बो ने के भयो रे?
गुरुको त्यहाँ
भोइस पुरा ब्रेक भएछ होला।
सुनेन भने क्या? अनि डोल्बे देबेन जोेजिक चेन्रेसिक भन्नुभएको छ।
केही सुनेन।
डोल्बे देबेन, डोल्बा भनेको चाहिँ उद्धार गर्ने, उद्धार गर्ने चाहिँ के हो? देबेन भनेको चाहिँ अब हो, डोल्बे देबेन, डोल्बा भनेको त उद्धार गर्ने हो नि त, उद्धार गर्ने। अनि देबेन भनेको पानी जहाँ चलाउने जस्तो नाउ हो, यो बाबासागरको दुःखबाट उद्धार गर्ने नाउ, नाउ भइदिनुहोस्।
मेरोमा सेतै देखेँ।
अनि आर्य अवलोकितेश्वर भन्नुभएको रहेछ है। स्क्रिन सेयर छ, सबै ठिक छ त है?
ठिक छ गुरु।
तपाईँहरूको मोबाइल प्रब्लम होला है, मोबाइल प्रब्लम। अरू त सबैले सुनिरहेको छ, तपाईँहरू सुनेन भन्छ, घरि के भन्छ, देखेन भन्छ।
देखिरह।
अब ल है, डोल्बे देबेन जोेजिक चेन्रेसिक, हामीलाई चाहिँ त्यो बाबासागर, अनन्त बाबासागरको दुःखबाट चाहिँ अनि उद्धार गर्ने, देबेन भनेको चाहिँ पानी जहाँ चलाउने जस्तै नाउ, नाउ भन्छ नि होइन, नाउ भइदिनुहोस् अथवा गरिदिनुहोस् चेन्रेसिक भनेर पुकारेको चेन्रेसिकलाई, चेन्रेसिकलाई चाहिँ त्यसरी पुकारेको छ। अनि त्यसपछि मिसे तिमुक मुम्बा तिप्जान सल्वे ढोमे छोएचिक चेन्रेसिक। मिसे तिमुक, मिसे भनेको चाहिँ अज्ञानता, नजान्नु भनेको नि त हो, नजानेको अज्ञानताको कारणले चाहिँ हामीले जान्दैन नि त कुनै पनि कुराहरू है। हो, नजान्ने अज्ञानताको, तिमुक भनेको अज्ञानता, मुम्बा अन्धकारले, तिप्चाना भनेको छाएको बेलामा है, नजान्ने हामी जस्तो अज्ञानताको अन्धकारले चाहिँ अनि छाएको बेलामा भनेको है। मिसे तिमुक मुम्बा तिप्चानास, यस्तो अवस्थामा चाहिँ सल्वे ढोमे जोेजिक चेरेसी प्रष्ट हुने, सल्वा भनेको चाहिँ प्रष्ट पार्ने चाहिँ दीप, ढोमे भनेको दीप हो नि त, छुमे ढोमे दीप भइदिनुहोस् जोेजिक चेरेसी। हामीलाई चाहिँ नजानेर अज्ञानताको अन्धकारले छाएको बेलामा चाहिँ अनि प्रष्ट हुने दीप भइदिनुहोस् चेरेसी भनेको है, चेरेसीले चाहिँ पुकारेको। अनि के भन्नुभएको छ? डाला सेदाङ मेतर बर्चाना शिवे छुग्युन जोेचिक चेरेसिस। ढाला भनेको चाहिँ दुश्मनलाई भनेको, अब दुश्मनको पक्षमा अथवा दुश्मनलाई चाहिँ सेदाङ भनेको चाहिँ रिस। अब हाम्रो स्वभाव हो नि त्यो दुश्मनलाई चाहिँ एकदम रिस गर्ने होइन, आफन्तलाई चाहिँ एकदम आसक्त गर्ने, त्यो हाम्रो स्वभाव हो है हामी मानिसहरूको हो। यहाँ के भन्नुभएको छ? ढाला भनेको दुश्मनलाई, सेदाङ भनेको रिस, मेतर भनेको आगो जस्तै, बर्चाना भनेको बलिएको बेलामा है, दुश्मनलाई हेरेर चाहिँ आफ्नो मनको रिस चाहिँ आगो जस्तै बलिरहेको बेलामा चाहिँ अनि शिवे छुग्युन चाहिँ त्यो समयमा चाहिँ शिवे छुग्युन भनेको शिवा भनेको शान्त पार्ने, दुश्मनलाई अत्याधिक मनमा चाहिँ रिस आगो जस्तै बलिरहेको बेलामा चाहिँ अनि त्यो मेरो मनको रिसलाई चाहिँ शान्त पार्ने होइन, एउटा खोला जस्तो, एउटा पानीको लहर जस्तो, छुग्युन भनेको एउटा पानीको लहर जस्तै गरिदिनुहोस् च्येन्रेसिग अथवा भइदिनुहोस् च्येन्रेसिग भन्नुभएको छ है। शिवे छुकिन जोइजिक च्येन्रेसिग भन्नुभएको छ है। त्यसपछि ङ्यानला दैछाक छुतर ठुक्चाना नेलुक तोकबर जोइजिक च्येन्रेसिग भन्नुभएको छ। ङ्यानला भनेको चाहिँ अब आफन्त, नजिक, इष्टमित्र, जे होस् नजिकलाई, आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ धोछाक भनेको चाहिँ आसक्त, छुतर ठुक्जाना पानीको प्रवाह जस्तै बगिरहेको बेलामा आफन्तको पक्षमा चाहिँ अनि आसक्त पानीको प्रवाह जस्तो बढिरहेको बेलामा चाहिँ नेलुक तोकबर जोइजी च्येन्रेसिग भन्नुभएको छ। नेलुक भनेको चाहिँ अब यथार्थ है, वस्तुको यथार्थ, वस्तुको स्वभाव भनेको जस्तो, वस्तुको स्वभाव चाहिँ यथार्थ चाहिँ बोध गराइदिनुहोस् च्येन्रेसिग भन्नुभएको छ है। तोकबाट जोइजी मलाई चाहिँ बोध गर्ने बनाइदिनुहोस् अथवा बोध गराइदिनुहोस् च्येन्रेसिग भन्नुभएको छ है। नेलु तोकबाट जोइजी च्येन्रेसिग भन्नुभएको छ है। त्यसपछि नोर्ला सेर्नै दुबे धम्चाना तोङवे न्यर्पा जोइजिक च्येन्रेसिग भन्नुभएको छ है। नोर्ला भनेको चाहिँ धनमा, सेर्नै दुबा भनेको चाहिँ अब लोभको गाँठोले बाँधेको बेलामा है, धम भनेको बाँधिनु, धम्चाना बाँधेको बेलामा कहिलेकाहीँ हुन्छ नि आफू अनावश्यक कुरामा पनि धर्म कर्म गर्नको लागि आफूसँग सम्पत्ति पैसा भए पनि एकदमै लोभ लाग्ने कि आफू पनि खान नसक्ने, अरूले लाउन पनि दिनु, आफूहरूलाई खान, आफू खान लाउन नसक्ने, दान दक्षिणा गर्न पनि नसक्ने होइन। गुम्बा बनाएको ठाउँमा अब जस्तै मूर्तिहरू स्थापना भएको ठाउँमा अथवा गरिब दुखीहरूलाई, अपाङ्गहरूलाई, उपचार नपाएको मान्छेहरूलाई चाहिँ एक दुई पैसा दान गरौँ भन्दा पनि मनले नमान्ने, अझै लोभको गाँठोले बाँध्ने त्यस्तो हुन्छ नि हो। यस्तो लोभको गाँठोले बाँधेको बेलामा भनेको नोर्ला भनेको धनमा, नोर भनेको धन हो नि त, नोर्ला भनेको धनमा चाहिँ सेर्ना भनेको चाहिँ लोभको है, दिफा भनेको चाहिँ गाँठोले है, धमजाना भनेको बाँधेको बेलामा तोङवे न्यर्पा जोइजिक च्येन्रेसिग, तोङवे न्यर्पा यस्तो बाँधेको बेलामा चाहिँ अनि दान गर्न सक्ने हो, आफ्नो धनलाई चाहिँ उता छोड्न सक्ने हो, त्यस्तो खालको चाहिँ न्यर्पा भन्नु अब जे होस् एउटा साथ दिने जस्तो एउटा सहयात्री हो, अनि भइदिनुहोस् च्येन्रेसिग भनेको छ है। तोङवे न्यर्पा जोइजिक च्येन्रेसिग। कहिलेकाहीँ हुन्छ नि अब हामी एक दुई पैसा अब धर्मको काममा लाउन पनि हामी लोभ गर्छ नि कहिलेकाहीँ होइन, नचाहिने कुरामा चाहिँ नचाहिने कुरामा चाहिँ जथाभावी हामी खर्च गरिरहेको हुन्छ। तर एउटा गुम्बामा गएर छेमे बाल्नु भन्नु, एउटा गरिब मान्छे दुखीलाई चाहिँ उपचार नपाएको मान्छे गरिब दुखीहरूलाई अलिकति दान गरौँ भन्दा हामी लोभ लाग्छ नि त। तर नचाहिँदो कुरामा साथीभाइसँग गफ गरेर चाहिँ होटलतिर नचाहिँदो कुरामा चाहिँ टन्नै पैसा हामीले फाल्छ है। तर त्यो त क्षणिकको लागि हो नि। तर हामीले त्यो पैसाले लगेर अलिकति गरिब दुखीले गाह्रो भयो भने दान गर्यो अथवा गुम्बा बिहार बनाउने ठाउँमा केही पैसा दान गर्यो भने चाहिँ त्यो त अब पुस्तौँ कल्पौँ कल्पसम्म त्यसको पुण्य पाउने भयो नि त। त्यो कुरा हामीले सोच्दैन। त्यही कारण त्यस्तो राम्रो कामको लागि चाहिँ हामी लोभ धुङ्गाई नेकी सिर्चाना मेम्पे ग्याल्पो चोइ चिक भन्नुभएको छ है। न्यमङ भनेको चाहिँ क्लेश, धुक्ना भनेको चाहिँ पञ्चविष। अब हामी चाहिँ रोगी हो, के को रोग छ हामीलाई भन्दाखेरि पञ्चविषको रोग छ है, क्लेशको रोग छ। रिस, राग, ईर्ष्या होइन, रिस, आसक्त, ईर्ष्या, डाह, गमन भन्छ नि त, अज्ञान त त्यो शताङ तिमुख गाङ्गेल ठादोक भन्छ नि त, त्यो आसक्त, रिस, गमन अनि के हो ईर्ष्या अनि अज्ञानता हो। यो पञ्चविषको रोगले चाहिँ हामीलाई सताइरहेको बेलामा भनेको है, सिर्जना भनेको चाहिँ त्यस्तो खालको पञ्चविषको रोगले चाहिँ क्लेश, क्लेश होइन, क्लेश पञ्चविषको रोगले चाहिँ हामीलाई सताइरहेको बेलामा सिर्जना मेम्बे ग्याल्पो जोइजिक चेन्डे सिक्स वैद्यको राजा भइदिनुहोस् चेन्डे भनेर पुकारेको है। वैद्यको राजा, डाक्टरको राजा भइदिनुहोस् तपाईँ चेन्डे भन्नुभएको छ, हामीलाई उपचार गर्नको लागि, हाम्रो मनको क्लेशलाई हटाउनको लागि। अनि त्यसपछि शिखर छेरसिङ जिबे टाक्चाना शाल्तेन राङो टोचे चेन्डे भन्नुभएको छ है। शिखर भनेको चाहिँ अब मरणको अन्तिम क्षणमा हामीले अन्तिम श्वास लिइरहेको बेलामा चाहिँ छेरसिङ जिगबाना भनेको अब मरणदेखि हामीलाई एकदमै ज्याउ लाग्ने हुन्छ नि, ओहो अब मरेर जानु पऱ्यो भने एकदमै एकदमै हामीले चाहिँ गाह्रो लाग्छ नि त्यो समयमा होइन। हो मरणको अन्तिम क्षणमा चाहिँ अब एकदमै छेर्वा, एकदमै अब गाह्रो लाग्ने कि त्यस्तो। अनि जिग्बे भनेको डरले, टक्चाना एकदमै डर लागिरहेको बेलामा, एकदम तर्सिरहेको बेलामा चाहिँ त्यस्तो अवस्थामा मरणको अन्तिम क्षणमा चाहिँ हैन, मरणको दुःखहरूबाट हामीलाई तर्सेर चिन्ता लागेर एकदमै डर लागिरहेको बेलामा चाहिँ अनि शाल्तेन राङ्गो ठोचिक चेनेसी भन्नुभएको छ। ठोचिक चेनेसी शाल्तेन भनेको साक्षात् तपाईँको अनुहार दर्शन दिएर हैन हामीलाई ओ राङ्गो टोचिक भनेको चाहिँ अब मनको स्वभावलाई चिनाउने, राङ्गो टोबा भन्थ्यो हो नि त, आफ्नो स्वभावलाई चिनाउने अर्थात् आफ्नो मनको स्वभावलाई चिनाइदिनुहोस् चेनेसी भन्नुभएको छ। अब बढ्दोको अवस्थामा मनको स्वभावलाई चिन्न सक्यो भने बढ्दोमै हामी उद्धार हुन्छ नि त। हो बढ्दोको अवस्थामा हामीले प्रभास्वर यो भेसल क्लियर लाइटलाई हामीले चिन्न सक्यो भने त्यो बढ्दोमै हामी उद्धार हुन सकिन्छ हो। त्यो त्यस्तो खालको चाहिँ साथ दिनुहोस् भन्नुभएको चाहिँ शब्द राम्रो टोचिक चेनेसी भन्नुभएको छ। अनि त्यसपछि ढोगमे भर्दोए ठाङला ढिम्पे छे झ्यालबे ngoshe चोचिक चेनेसी भन्नुभएको छ। ढोगमे भनेको चाहिँ अब साथीहीन, अब बढ्दोमा चाहिँ एक्लै यात्रा गर्ने हो नि त हो, त्यो कारण ढोगमे भनेको अब साथी नभएर भर्दो ठाउँलाई डिम्पे छे अब भर्दोको डरलाग्दो यात्रा, ठाङ ठाङ भनेको चाहिँ अलिक साँगुरो डरलाग्दो अलिक जोखिम भनेको है। हो भर्दोको चाहिँ जोखिम यात्रा गरिरहेको बेलामा, ढिम्पा भनेको यात्रा गरिरहेको बेलामा, छे भनेको त्यो बेलामा है, हो एक्लै त्यस्तो कठिन यात्रा गरिरहेको बेलामा चाहिँ झ्यालबे ngoshe जोजिक चेनेसी तपाईँले साक्षात् दर्शन दिएर हो तपाईँ मेरो साथी गरिदिनुहोस् चेनेसी भन्नुभएको छ। ngoshe भनेको त्यो हो नि त, चिन्ने साथी भनेको जस्तो हो नि त। हो ngoshe हो माङपो किल्न चिपुर माङपो किल्न भनेको धेरैहरूको बिचबाट त्यो हो नि त, धेरैहरूको बिचबाट आफू एक्लै निस्केर जानु पऱ्यो नि त होइन। जसरी घिउको बिचबाट एउटा सिङ्गो रौँ निकालेको जस्तै सबैलाई छोडेर हामी जानु पऱ्यो नि एक्लै हो। त्यस्तो माङपो किल्न चिपुर टोन माङपो भनेको धेरै, हि भनेको धेरैको, किल्ने भनेको बिचबाट टोन एक्लै यात्रा गरिरहेको बेलामा चाहिँ दाक्बे सिन्धु क्योल चिक शुद्ध भुवनमा बुद्ध बोधिसत्वहरूको शुद्ध भुवनमा पुर्याइदिनुहोस् चेन्डेसी भनेको क्योल, क्योल भनेको चाहिँ पुर्याउने हो है। अब बुद्ध शुद्ध भूमिमा ताक्बे, ताक्बा भनेको शुद्ध, सिन्धु भनेको चाहिँ भुवनमा क्षेत्रमा क्योल चिक भनेको पुर्याइदिनुहोस् चेन्डेसी भन्नुभएको छ है। त्यसपछि ngलगोर लेकी धुङ्गल झुङचाना वेकी गुर्खाङ फुपचिक चेन्डेसी भन्नुभएको छ है। ngलगोर भनेको चाहिँ अब गर्भभित्र, अब हामी बढ्दोको यात्रा सकेर त गर्भमा प्रवेश गर्छन् नि हो, त्यो गर्भमा प्रवेश गरेको बेलामा गर्भभित्र लेके दुङ्गल झुङ जान, अब गर्भभित्र पनि धेरै दुःखहरू हुन्छ नि। अब हामीले अब हामी जन्मेर ठुलो भयो याद थिएन, पछि बसेको बेलामा लेकी दुङ्गल भनेको चाहिँ आफ्नो कर्मद्वारा विभिन्न दुःखहरू भोगिरहेको बेलामा, झुङ जान भोगिरहेको बेलामा चाहिँ वेकी गुर्खाङ फुची चेरेसी के हो, प्रकाशको गुर्खाङ भनेको जस्तो टेन्ट भन्छ नि, के भन्छ त्यसलाई, टेन्टलाई के भन्छ नेपालीबाट, एउटा घर हुन्छ टेन्ट हो, त्यस्तो वेकी प्रकाशको चाहिँ एउटा घर जस्तो छाप्रो जस्तो बनेर म हामीलाई चाहिँ मलाई चाहिँ रक्षा गर्नुहोस् चेरेसी भनेको है। फुप्ची भनेको त्यो गुर्खाङ भनेको चाहिँ अब टेन्ट जस्तो हो, त्यो टेन्ट जस्तो प्रकाशको त्यो आएर चाहिँ मलाई आमाको गर्भभित्र पनि तपाईँले चाहिँ रक्षा गर्नुहोस् चेरेसी भन्नुभएको छ है। अनि त्यसपछि मिसे छिपे लुसु गिरपान ढोकछोक सेङ्गेन जोएचिक चेनेसी, यो छोएचिक भएछ है, जोएचिक हो यो मिस्टेक होला है, जोएचिक चेनेसी हो। माउ जानारो जो ता जोए हो यो है। हो जोएचिक चेनेसी भन्नुभएको छ है। म यहाँ करेक्सन गरिहाल्छु। माउ हो त्यो है। मिसे जिपे लुसु गिरपाना भनेको, मिसे भनेको चाहिँ अब नजान्ने, अब हामी मानिस भएर जन्मिएपछि के हो, सानो बेलामा त के थाहा हुँदैन नि, हो त्यस्तो सानो बेलामा के भन्छ, छिबे लिउसु भनेको अब बच्चाको रूपमा हामी चाहिँ भएको बेलामा है, अज्ञानता थाहा हुँदैन नि बच्चाले राम्रो के नराम्रो के होइन। हो मिसे भनेको त्यो नजान्नु, नजान्ने होइन, बच्चाको रूपमा हामी जन्म भएको बेलामा भनेको गुरुबाना। त्यसो भइरहेको बेलामा चाहिँ ढोकछोक सेङ्गेन जोएजिक चेन्रेसिक उत्तम मित्र, उत्तम कल्याण मित्र भइदिनुहोस् चेन्रेसिक भनेको है। ढोकछोक भनेको चाहिँ अब राम्रो साथी भनेको जस्तो हो नि, ढोक भनेको साथ ठोक पो हो, छोक भनेको उत्तम, सेङ्गेन भनेको चाहिँ अब कल्याण मित्र, एउटा गुरु जस्तो के सही के गलत होइन बाटो देखाउने हो, त्यस्तो खालको चाहिँ उत्तम मित्र अनि उत्तम कल्याण मित्र भइदिनुहोस् चेन्रेसिक रे। त्यसपछि ताक्तु चिवर गम्ने सोल्ताम्ना चावे लामा छोएजिक चेन्रेसिक भन्नुभएको छ है। मैले चाहिँ ताक्तु भन्नु सधैँ चिवर भन्नुको अब सिटमाथि चाहिँ गम्ने भनेको भावना गरेर चाहिँ सोल्तापनास प्रार्थना गरेको छु रे। प्रार्थना गरेकोमा भनेको प्रार्थना गरेकोमा चाहिँ चावे लामा जोजी चेन्रेसिक मेरो मूल दिनुहोस् चेन्रेसिक भन्नुभएको छ है। चावे लामा मूल गुरु छोएजिक भन्नु गरिदिनुहोस्, मेरो मूल गुरु भइदिनुहोस् चेन्रेसिक भन्नुभएको छ है। अनि त्यसपछि के भन्नु छ, निङखाई पेमोर घोमसिङ सोलदेव कि हिदम लासोक जोएजिक चेन्रेसिक भन्नुभएको छ है। निङखाई पेमोर घोमसिङ सोलदेव कि, निङखाई भन्नुको अब चित्तको कमलमाथि चाहिँ तपाईँले सम्झेर भावना गरेर चाहिँ प्रार्थना गर्दछु भनेको। अब हामीले चित्तको बिचमा एउटा कमलको फुल राखेर त्यो माथि चेन्रेसिक ल्याउने, गुरु रिम्पोछे ल्याएर राख्ने, त्यसमा भावना गर्ने, यो आफ्नो आफ्नो इष्टदेवले यसरी भावना गर्नुपर्छ भन्छ नि हामीले होइन। हो त्यस्तो निङखाई भनेको चित्तको, पेमोर भनेको कमलमा चाहिँ कमलको फुलको आसनमाथि चाहिँ अनि घोमसिङ भनेको भावना गरेर चाहिँ सोलदेवकी प्रार्थना गर्दछु। हिदम लासोक जोएजिक चेन्रेसिक। तपाईँ पनि के हो, इष्टदेव देवगण, इष्टदेवगण, इष्टदेव भइदिनुहोस् चेन्रेसिक, मेरो इष्टदेव गरिदिनुहोस् चेन्रेसिक भनेको है। हिदम लासोक जोएजिक चेन्रेसिक रे। हो त्यस्तो हो नि त है। त्यसै गरेर छिनाङ केङ्गेन भर्छे छुङचाना शिवे छोक्योङ छोएजिक चेन्रेसिक भन्नुभएको छ है। छिनाङ भनेको चाहिँ बाहिरी भित्री, केङ्गेन भनेको चाहिँ अब के हो, दुष्प्रत्यय हाम्रो जीवनमा आउँछ नि, बाहिरी भित्री अब दुष्प्रत्ययहरू बाधाहरू आएको बेलामा भनेको है। केङ्गेन भर्छे भनेको चाहिँ बाधाहरू, बाधा छुङजाना भनेको आएको बेलामा चाहिँ अनि के हो, शिवे छोक्योङ जोएजिक चेन्रेसिक, त्यो बाधाहरूलाई शान्त पार्ने धर्मपाला भइदिनुहोस् चेन्रेसिक भनेको छोक्योङ भनेको धर्मपाला है, धर्मरक्षक धर्मपाला हो। त्यस्तो मेरो चाहिँ अनि दुष्प्रत्यय बाहिरी भित्री बाधाहरू आइरहेको बेलामा तपाईँ चाहिँ के हो, त्यो बाधाहरूलाई हटाउने, त्यो बाधाहरूलाई चाहिँ निवारण गर्ने, त्यो बाधाहरूलाई शान्त पार्ने एउटा धर्मपाला भएर आइदिनुहोस्, उभिदिनुहोस्। मलेसिया भन्छ नि त, हो त्यस्तो। त्यसपछि यो शब्दहरू एकदम राम्रो छ है। टेकोम उल्फोङ नोर्गी सेमदुक चाहिँ चिद्दे ngudrup चोल्जिक चेन्रेसिक भन्नुभएको छ है। टेकोम भनेको चाहिँ टे भनेको चाहिँ भोक, कम भनेको प्यास, उल्फोङ भनेको चाहिँ गरिबी, नर्गी भनेको धनले, सेमदुक चाहिँ अब धन नभएर चाहिँ धनले एकदम धनको गरिबी भएर भोक लागेर एकदम दुःख पाइरहेको बेलामा होइन, मन दुखिरहेको बेलामा भनेको त्यस्तो जीवनमा कहिलेकाहीँ सबैको जीवनमा आउन सक्छ नि त्यस्तो कठिनहरू होइन, आर्थिक खाना लाउन नपुग्ने होइन, त्यसै गरेर चाहिँ अब धनै नहुने हो, त्यस्तो बेलामा धेरै दुःख पाउने, खाना लाउन पनि धोधो हुने हो, त्यस्तो त्यो कुराले चाहिँ एकदम मन दुखिरहेको बेलामा है, हो सेम दुख चाहिँ मन दुखेको बेलामा जे चाहेको छ त्यो दिन सक्ने, दिने हो, त्यस्तो खालको सिद्धिहरू चाहिँ प्रदान गर्नुहोस्, त्यस्तो खालको सिद्धि चाहिँ मलाई दिनुहोस्, जे चाहेको छ त्यो प्राप्त गर्ने चाहिँ सिद्धि प्राप्त गर्नु दिनुहोस् चेन्रेसिक भन्नुभएको चाहिँ चित्त ngudrup चोची चेन्रेसिक रे। त्यसपछि लाङलाङ हिगे ढुङ्मे सोल्ताप्ना युन्दो थुजे सिसी चेन्रेसिक रे। के हो लाङलाङ भनेको चाहिँ एकदमै हिगे ड्रुमे सोदा लाङ लाङ भनेको एकदमै ठुलो आवाजमा आवाज आइरहने गुन्जिरहने हो, त्यस्तो आवाजहरूमा चाहिँ हिगे ड्रुमे भनेको अब चेन्रेसिगको मन्त्र ओम माने पेमे हो। यो छवटा मन्त्रद्वारा षडाक्षर मान्ने मन्त्रद्वारा चाहिँ म प्रार्थना गर्दछु भनेको है। ग्युन्दु थुचे त्यसकारण तपाईँले पनि सधैँ ग्युन्दु भनेको सधैँ अनि करुणाले मलाई हेर्नुहोस् चेन्रेसिग भन्नुभएको छ। ग्युन्दु थुजे सिक्स चेन्रेसिग तपाईँको करुणाले सधैँ मलाई हेर्नुहोस्, म चाहिँ छ तपाईँको छ अक्षर यो पुण्यले जे होस् अहिले अब हामीले प्रार्थना स्तुतिहरू पाठ गरेको द्वारा चाहिँ हामीले पुण्य प्राप्त भयो नि त हो। त्यो पुण्यले चाहिँ अनि साङ्ग्य गोपाउने चाहिँ बुद्धको क्षेत्र है, बुद्धको क्षेत्र चाहिँ न्युर्दु थोपर जो चाहिँ छिट्टै प्राप्त गराइदिनुहोस् चेन्रेसिग भन्नुभएको छ है। न्युर्दु थोपा छिट्टै प्राप्त, शीघ्र प्राप्त गराइदिनुहोस् चेन्रेसिग भन्नुभएको छ है। अनि चेन्रे सिवाङ खेकु चिडा दाङ खोर्दाङ कुचे छेदाङ सिङ्गम दाङ खेकी छेन्चोक साङ्बो चिन्डावा देन्डा खोनार दसो गिर्बसु चेन्रे सिवाङ भन्ने चाहिँ खेकु अस्ति यो ढोलमाको पनि जोड्न मिल्छ भन्छ नि, ढोलमाकोमा जोड्दाखेरि चाहिँ ग्यायुङ ढोमा खेकु चिडा दाङ खोर्दा कुचे छेदा सिङ्गम दाङ खेकी छेन्चोक साङ्बो चिन्डावा देन्डा खोनार दसो गिर्बसु। अहिले चेन्रे छ नि त हो, चेन्रेसीको लागिमा चेन्रेसीमा चाहिँ यो चेन्रेसीको प्रार्थनामा यो शब्द टाँस्दाखेरि चाहिँ अनि चेन्रे तपाईँको चाहिँ तपाईँको सभाहरू सङ्घहरू कति छ, तपाईँको आयुमान कति छ, हो तपाईँको क्षेत्रहरू कस्तो छ, हो र तपाईँको शरीरको लक्षणहरू के के छन्, तपाईँको शरीरको उत्तम लक्षणहरू कस्तो छ, भद्र लक्षणहरू जस्तो छ भन्नु है, जस्तो छ त्यहाँनिर खन्दर दसो त्यो जस्तै अनि म लगायत संसारको सबै प्राणीहरू हुन सकौँ, गिर्वर्ष हुन सकौँ भनेर प्रार्थना गरेको छ है। त्यहाँनिर खन दसो गिर्वर्ष चेन्रेसिग तपाईँको शरीर कस्तो छ, तपाईँको आयुमान कस्तो छ, तपाईँको भुवन कस्तो छ, अनि तपाईँको अब शरीरको लक्षणहरू शरीरको वर्णहरू कस्तो छ, त्यस्तै त्यस्तो भद्र लक्षण भद्र अब तपाईँको काय के भन्छ रूपहरू जस्तै अनि ध्यान राख्नु त्यस्तै मात्रै, त्यस्तै भनेको त्यस्तै दुरुस्त म लगायत सबै प्राणीहरू हुन सकौँ भनेर प्रार्थना गरेको छ है। त्यहाँनिर खोन दसौँ गिर्वर्षोस् हो। ल अब यति नै रहेछ है। अब यहाँसम्म चाहिँ अब सोङ्चेन गोन्पोले वाचन गर्नुभएको होइन चेन्रेसिगको प्रार्थना है। यो चाहिँ एकदम राम्रो छ, तपाईँहरू पनि कहिलेकाहीँ अब शब्दहरूको अर्थ है चेन्रेसिगको आशीर्वाद हो। गुरु रिम्पोछेले भन्नुभएको छ नि त, उहाँ बुद्ध बोधिसत्वहरूले सम्झेर तपाईँले एक थोपा आँसु मात्रै चुहाए पनि कैयौँ कल्पको पापहरू शुद्ध हुन्छ अरे है। त्यो श्रद्धा आस्था भक्तिले रसिएर प्रार्थना गरेर चाहिँ एकदम मन भावुक भएर यो संसारको दुःखलाई सम्झेर चेन्रेसिग मलाई यो दुःखबाट निकालिदिनु, संसारमा जहाँ जन्मे पनि दुःख छ, संसारको सबै प्राणीहरूलाई दुःख छ बिचरा भनेर है। पशु लोकमा पनि दुःख छ, प्रेत लोकमा दुःख छ, नरक लोकमा दुःख छ, मनुष्य लोकमा पनि दुःख छ, देवलोकमा पनि दुःख छ, असुर लोक सबै जहाँ जन्मे पनि दुःख छ। यो दुःखबाट चाहिँ उद्धार गर्ने तपाईँ बाहेक कोही पनि छैन। म तपाईँकै शरणमा छु, तपाईँ नै सर्वस्व हो, तपाईँले नै मलाई यो दुःखबाट उद्धार गरिदिनु हो चेन्रेसिग भनेर चाहिँ चेन्रेसिग भनेर चाहिँ मनबाट श्रद्धा आस्था भक्ति, अब सांसारिक दुःख देखेर चाहिँ मनमा वैराग्य होइन, प्राणीहरूको दुःख देखेर मनमा करुणा हो, त्यो सँगै अनि शरणार्थ चेन्रेसिगलाई सम्झेर यो सबै दुःखहरूबाट उद्धार गर्ने तपाईँ बाहेक अरू को नै छ र हाम्रो लागि होइन, हो तपाईँ नै सर्वस्व हो, हामी सबै तपाईँकै शरणमा छु, अब तपाईँले नै उद्धार गर्नुपर्छ भन्ने खालको त्यस्तो गरेको पुकार हो। त्यो पुकारले, त्यस्तो पुकारमा चाहिँ हामीले त्यस्तो अवस्था मनमा सिर्जना गरेर चाहिँ एक थोपा आँसु चुहाए पनि, एक थोपा आँसु निस्कियो भने तपाईँको कैयौँ जुनीको पाप चाहिँ शुद्ध हुन्छ भनेर भन्नुभएको छ है। एकदम महत्त्वपूर्ण हो श्रद्धा आस्था भक्ति हो, त्यो एकदम महत्त्वपूर्ण है। हो ल सो ल आजलाई यति नै राखौँ है।
ल
ल सो ल सो अब भोलि भेटौँला हामी सबैजना है। ल सो ल सो सिमजना ल सो
खम्बोला।
गेवा दे लासो लासो गेवा दे न्युदो द चेन्रे सिवान रो युनियन रो चिके मन्दो दे सला गो बरसो जमल पाओ जितर केम्बा द कुन्दु सम्बो दे यान्देसिन देदा कुन्जी जेसुन दालो जिन गेवा दिदा थम्जे रा दङ दुसुम सेबे गेवा थम्जे यिङ वा गला चोदोङा Dagi gebe zawa digun gyang sangbo che che ram dong ngo go ra yin ओ lasso
सो थुजेसे। होला।
Lasso.
Lasso lasso.
Night.